कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 महेन्द्रनगरमा निर्माण भएको आधुनिक बस पार्क हस्तान्तरण नहुँदै कालोपत्रे उप्किएको हो। साउन 1 गतेदेखि बस पार्कमा बस राख्न थालिएको थियो, तर बस पार्किङ गरेको एकै दिनमा कालोपत्रे उप्किएको हो। निर्माण कम्पनीले कमसल सामग्रीको प्रयोग गरेकाले बस पार्कको कालोपत्रे उप्किएको स्थानीय र यातायात व्यवसायीको भनाइ छ।
त्यसरी यो उद्घाटन नहुँदै यो पिच उख्लिनु भनेको त उपभोग गर्ने त हामीहरू नि, हामी उपभोक्ताहरूको ट्याक्सहरूकोबाट भएको पैसाले त हो नि बनाउने भन्ने कुरा होइन त, हामीलाई नै ढाँट्नु भन्ने कुरा देखियो कि यहाँनिर। अब 10 गते उद्घाटन हुनुभन्दा पहिले यो फाट्यो टुट्यो भयो भने अनि यसको जवाफदेहिता को हुने त मिन भन्ने कुरा।
नगरपालिकाले भने मिक्सचर मेसिनको तापक्रम नाप्ने यन्त्र नभएका कारण कालोपत्रे उप्किएको प्रतिक्रिया दिएको छ। कालोपत्रे उप्किएको विषयमा छानबिन गर्ने आश्वासन दिएको छ।
समस्या तपाईँले देख्नु भएको थियो, म यसमा गम्भीर छु। हामीले पटक पटक के भनेका थियौँ भने हामी क्वालिटीमा कुनै पनि सम्झौता गर्दैनौँ, एउटा समयमा कुनै पनि काम नहुने कुराको लागि हामी सम्झौता गर्दैनौँ। त्यसमा जति पनि निर्माण व्यवसाय हुनुहुन्छ, निर्माण व्यवसायलाई मेरो आग्रह के हो भने क्वालिटीमा कुनै पनि तपाईँहरू यताउता नगर्नुहोस्, समयमा यताउता नगर्नुहोस्। दुईटा कुरामा तपाईँले सहयोग गर्नुपर्छ भीमदत्त नगरको समृद्धिको निम्ति भनिरहेको छु। र
जोशी निर्माण कम्पनीले 7 करोड 32 लाखको लागतमा बस पार्क निर्माणको ठेक्का पाएको थियो। निर्माण कम्पनीले कालोपत्रे भएको 20 दिन नपुग्दै बस पार्किङ गरिएकाले उप्किएको भन्दै पन्छिएको छ।
अब हामीले अहिले हामी निर्माणको चरणमा छौँ, हामीले हस्तान्तरण गर्न सकेका छैन, गरेकै छैनौँ। हामी मर्मत गर्दैछौँ, काहीँ टुटफुट हुन्छ, एक वर्ष डेढ वर्षसम्म काम गरेको ठाउँमा गाडीहरू आए गए, काहीँ के हुन्छ भने त्यो त हामीले बनाउने हाम्रो दायित्व पनि हो, हामी बनाउँदैछौँ। अब गाडी गर्दा कहीँनिर कोही हुनु पनि सक्छ, नहुने कुरा हुँदैन। काम गर्दा गर्दै कहीँनिर सानो कारणले हुन्छ। अब हिजो एउटा जग लगाइदियो, अब त्यो 20 दिन त्यो पिच बनाएको छैन, त्यो ठुलो जग लगाइदियो। अब त्यो जगले खाली जग तराखेर राख्नुपर्छ, त्यो टेढो बनाएर राखिदियो, त्यो धस्छ अलिकति, अहिले त्यो पुरा पिच सेट हुन सकेको छैन। अब कहीँनिर त्यस्तो सामान्य हल्का फुल्का छ भने त्यो हामी हेर्दैछौँ।
उद्घाटन नहुँदै कालोपत्रे उप्किएपछि बस पार्क निर्माणमा अनियमितता भएको आशंकामा सरोकारवालाले छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।